ल यो लक्ष्मी मार्गदेखि पश्चिमतिर यो के अरे के भन्छ हाम्रो सिमसार क्षेत्र, सिमसार क्षेत्रको बिचमा यो तल्लो साइड पनि पिच भएको थिएन पहिला, माथिल्लो साइड त भइसक्यो, यो साइड पनि पिच हुन सुरु भइसकेको छ साथीहरू। अब यो बाटो पनि खोलेपछि फिलिली हुन्छ है। के गर्छ हौ भाइ? अरे तातो पानी फ्याँक्दो रहेछ भाइले यार।
तातो पानी फाल्नु
भाइले तातो पानी फाल्दो रहेछ,
तातो पानी बोतलको तातो।
तातो पानी फाल्दो रहेछ भाइले। के गर्नु त गाह्रै भइगयो नि। अरे बेलबारी त आइहाल्यो त कति छिटो अनि।
ए त्यसोमा त जाति पुरा
फेरि अहिले त पिच धेरै भएछ हौ दाइ होइन?
रहेछ।
ए अब त फिलिली भइगयो नि हो यार। अब यहाँ ऊपर अलिकति जोडिनु बाँकी रह्यो है, लक्ष्मी मार्गमा अलिकति होइन, अब तल्लोपट्टि पुल बनाएको छ यता।
बेलबारीदेखि ए टेम्पो यहाँ
यो 2-3 महिनासम्म निकै पिच हुनेछ हौ बाटो
होइन यो के कालो कालो के गरेको यो?
होइन हौ त। यो त भाइरल उयो नि हौ।
त्यो त हो कि के गरेको यो?
अँ
पानी लाग्छ
है यो पानी लगाएको दाइ।
के खेत बनाएको जस्तै छ।
अनि त्यो यो पछि फुल्दा कम दामी देख्छ दाइ, सेतो। यहाँ मान्छे भाइरल हुन्छ खेतै मान्छेहरूलाई।
यता खेत गरेर
यसको त यो बनाउँदछ नि त सन्चोहरू के केहरू,
कत्रो ठाउँ है नयाँ
यो सबै जङ्गलको एरिया हो नि त।
यो अलि ओइले रहेछ नि त होइन?
अँ यो जङ्गलको भएको क्या, अहिले यो जङ्गलले नै गरे हो क्या यो आम्दानी। खै त अघि कसै बेतना भन्नु, यो बेतना र यो लक्ष्मी मार्गको बिचमा अब यो दुई साइडै लगभग पिच भइसक्नु आँट्यो, माथिल्लो साइड अस्ति भइसकेको छ। पानी लागेको छ यहाँ हाले। बेतना तलबाट पनि छिर्छ होला दाइ, तलबाट यताबाट छिर्छ जस्तो छ। ल पानी ढुट्टो त धुलो उड्दैन हो। यहाँ पनि बनेको बनै छ। अब यो त यता खोलिनु आँटेछ है, सक्नु आँटेछ। यहाँ पुल बनिनु चाहिँ टाइम लागिरहेको छ यार। यहाँ चाहिँ खै पुलै बनाएको छैन अहिलेसम्म। फेरि यो जुन ठाउँमा फेरि महा अप्ठ्यारो ठाउँ छ, यो ठाउँमा चाहिँ छिटो बनाउनु पर्ने। अहिलेसम्म बनाउने चाँडो बाटो केही छैन, चाँडो बाटो पनि गएको छ।